गाइस, नमस्ते सबैजनालाई, welcome back GC family vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरू। आज चाहिँ मेरो बुढोको बर्थडे रहेको छ, त्यही भएर हामी त्यही बर्थडे नै पारेर बाइक पनि पूजा गर्ने, बुढोलाई बुढा नि मन्दिर जाने भनेर सँगै अनि एउटै दिन पारेको छौँ। अनि अझै बिहानै उठेर हामी सबै नुहाइ धुवाइ गरिसक्यौँ। अब चाहिँ हामी त्यहाँ बाइकहरू त्यहाँ बनाउन दिइरहेछौँ नि त, सबै यताउति फिट गर्न। अब त्यो बाइक अनि हामी सबै गएर पूजा गर्न जानुपर्ने हुन्छ। हामी चाहिँ बिन्दावासिनी मन्दिर जान लाग्छौँ। हजुरहरूले बिन्दावासिनी मन्दिर देखि पनि सक्नुभएको छ, हेर्दै गर्नु होला साथीहरू। अनि मेरो बुढोलाई सबैले ह्याप्पी बर्थडे भनेर लेखिदिनु, जन्मदिनको धेरै धेरै शुभकामना भनेर लेखिदिनु होला साथीहरू। अब हामी जान्छौँ, सबै रेडी भइसक्यो उता कोठामा, म चाहिँ यता छु। अब म चाहिँ यहाँ सामानहरू लिँदै थिएँ कि अब जानुपर्ने हुन्छ। भन्नाले गरिदिनु युट्युब फ्यामिलीलाई।
नमस्ते एभ्रिवान।
सबैले ह्याप्पी बर्थडे टु you भनेर कमेन्टमा लेखिदिनु मेरो प्यारालाई। अब पनि रेडी हुनु भइसक्यो।
त्यो टाउकोमा हालेर यो लगाइदियो त भाइलाई, यो हेलमेट टाउकोमा हाल्नु।
कस्तो देखियो फुलेर हाम्रो बाबु फेरि सुमसुम त्यो हेर्नु त, उल्टो लाउनु भयो।
एकछिन राखेको मात्रै के। ल ल
मम्मी नि रेडी भइसक्नु भयो। के टाइट गरिदिनु पर्दैन कपाल अहिले, म उहाँ बाइकमा फुस्किन्छ, फेरि गर्नुपर्छ टाइट। ए मेरो छोरी नि रेडी भइसक्यो साथीहरू, अब हामी जान्छौँ। बेबी
सरी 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 आफ्नो
मन्दिर पूजा गर्न।
घडी छ होला।
के भयो अरे?
मामा।
के भन्नु? पसल खोलेर हेलमेट झिक्छौँ साथीहरू।
मलाई नि बुलेटमा त चढ्नु मन लाग्छ क्यारे।
एकछिन ऊ त नयाँ लाउनु न त, नत्र त्यसको उस छैन, त्यो होइन, ऊ त यसको त्यो उसहरू केही छैन नि त।
त्यो कालो
म चाहिँ मेरो बुढोलाई एउटा यो जेवाइटी दिन पर्ला।
भएन, म केपिआईकै लगाउँला।
के पेकै लाउनुहुन्छ? के पेकै लाउने रे, धेरै महँगो नलाउने रे।
ल 10 मिनट।
अब हामी जान्छौँ साथीहरू। कस्तो सबै रेडी भइसक्यौँ, यताउति गर्दा ढिलो भइसक्यो साथीहरू। उठ्न त छिटै उठेको।
यताउति मेरो खायो भने
ओ युट्युब फ्यामिलीलाई डोल्छन् डोल्छन् गरिदेऊ। ल जाऊँ, हामी कहाँ जानु लाग्यो हो नि स्वयं स्वयं?
हामी त बाबाको बर्थडे भएर मन्दिर जान लागेको मन्दिर।
ल जाऊँ न, आऊ उतासम्म जाने बिस्तारी हिँड है, बिस्तारी बेबी। मेरो छोरा छोरी चाहिँ कुदे नि साथीहरू यस्तो मजाले। यहाँ चाहिँ फोहोरको गाडी आउनेवाला छ, त्यही भएर बाटै भरि फोहोर राख्छन् पोखरा जस्तो ठाउँमा नि साथीहरू। एक्साइटेड, सुपर एक्साइटेड सबै बाइकमा साथीहरू। ल अब त्यहाँ पेट्रोल हाल्ने अनि बस्ने हामीहरू।
छिटो झर्न त नि बाबुले झारिदिन्छ।
रेडी भयो, अब पवनले चलाउने, हामी बस्ने। हाम्रो स्कुटर चाहिँ यो अर्को पुरानो, नयाँ बाइक चाहिँ यो।
म अलि उसमा लैजान्छु कि अलि।
छोरो चाहिँ झुन्डेको झुन्डे हेर्नु न बाइकमा। गयौँ सर ट्र्याक्टरको आवाज यस्तो डिस्टर्ब आइरह। रक्षा गर्नु बिस्तारै।
आयो।
चलायो मेरो बुढोले। लड्डु लिएर जाने हो त मारवाडीबाट, त्यहाँ आउँदा लिएर आयो हुन्छ होला त्यहाँ, कि त्यहाँ नै चढाउनु पर्यो बाइकमा। मारवाडीबाटै लैजाउँ लड्डु लिएर जान्छौँ हामी चाहिँ मारवाडीबाट आगन।
यसले समात त।
समाति हो म हेर के कस्तो डर लाग्दो गर्छ, किन हेर्ने लोड्यो भने के गर्ने नि
त्यस्तो गर्दा
थाहा छैन तिमीलाई। साथीहरू हिमाल देखिन त लाग्थ्यो तर छोप्यो यो बादलले। आज वेदर पनि धन्न भगवान्को कृपाले पानी परेन, हामीलाई पूजा गरेर आउनुहोस् भनेर होला भगवान्ले नि आशीर्वाद दिनुभएको, शीतलो गरिरह, पानी सानी परेको छैन।
भयो।
लड्डु लान पर्यो 100 किलोको, अनि यताको यो तलको भनेको। ए अँ, आधा केजी हो, यो 1 केजी गरिदिनु। यता पेमेन्ट गरौँ। हुँदैछ साथीहरू। मोदक गाइस। यहाँ चाहिँ आँगनमा चाहिँ टोटली मिठाईहरू पाइन्छ, फ्रेस पाइन्छ, ताजा ताजा।
यो त नि
हाम्रो लड्डु 1.5 केजी ल्याएँ, लड्डु पनि लिएँ, दिइसकेको।
5-10 रुपियाँ ल्याउनु
यो लाइनमा रहेछ कि धेरै कन्सल्टेन्सीहरू है।
लड्डु लियौँ हामीले साथीहरू।
छोरीलाई अगाडि राख्छु अब चाहिँ। एबिएस रहेछ त।
जाम, अगाडि बस्नु मिल्दैन। अनि अब अहिले हामी आएर दिउँसो यो सिट पनि काट्ने हो क्या साथीहरू। सिट उस छ, अल्को भयो कि मेरो बुढालाई। अनि उताबाट जाने हो हिँड्ने कि हाम्रो बाबु कराउँदै हुन आमालाई किन अप्ठ्यारो बस्यो भनेर हो कि। हामी यहाँ मन्दिर पनि आइपुग्यौँ। यहाँ बाइक राखेर अनि पहिला पूजा गरेर आउँछौँ, अनि आएर मन्दिर पूजा गर्छौँ। कुकुर लहटे छ, ल आउनु त आउनु।
आऊ आऊ
ल जाउँ। ऊ त्यहाँ बसिन्, सफा गर्दैछौँ। अहिले त्यहाँ जुत्ता छोइन्छ फेरि।
लौ न
ल्याउनु सही नि, हात ह्यान्ड वास गर बेबी।
लौ छोरी।
ल भयो। दुध पनि हाल्दिनँ है आज सबै।
दुध पनि छ
दिँदैछु पर्नु है।
हजुर।
उसको पनि बर्थडे
मेरो हो। अनि यो कतिको थाली हो
त्यो 550।
मान्छेमा त दिनुहुन्छ होला के अरे।
Hello bro, what's up?
बर्थडेको लागि फुटाएको, बाइकको लागि फुटाएको, Birthday पनि फुटाएको,
What's up? What's up baby? Yes I am fine भन न। Yes I am fine भन।
दुईवटा भयो त मैले
I am good भन।
मन्दिरलाई बर्थडे यो चाहिँ बाइकलाई नफुटाइराख्नु, अरू सबै बाल्नु, यो सबै चढाउनु।
भन न।
अनि यो बत्ती चाहिँ दुईटा माथि बाल्नु, तिनवटा यहाँ ल्याउनु है क्यामेरामा।
हेलो सोयो,
छँदैछ।
कति भयो अहिले आएर गऱ्यो हुन्छ दिदी।
what's up?
हो
पक्नु त कागती चाहियो।
एङ्गल मिल्यो।
ल सोयन यता छ, यहाँ बाजे हुनुहुन्छ।
आज चाहिँ
अब हामी मन्दिरतिर जाँदैछौँ।
बिस्तारै हो।
भोलेनाथजीको
अहिले कस्तो राम्रो घाम पनि निक्लिसकेको छ, हेर्न सक्नुहुन्छ। ओ यहाँ त राम्रो सिँढी रहेछ त। ओहो यो सिँढी कति राम्रो रहेछ। अब हामी यो सिँढी हिँड्न लाग्छौँ।
गर्नु मैले
अब ढोक गर्नलाई मैले यो हातमा मोबाइल समाउनु पर्ने हुन्छ, यो हातमा यसरी मोबाइल समाउनु पर्ने हुन्छ र मैले ढोक गर्नुपर्ने हुन्छ। ढोक गरिसकेँ मैले। म अब अगाडि बढ्दैछु। अब भ्लग बनाउनु बानी त्यति छैन, अब क्यामेराको एङ्गल मिलाउन ठिकै होला यो।
त्यसो गर्दैन नि छोरी, खुट्टा दुख्छ। त्यस्तो त अङ्कललाई गर्ने आवश्यकता छ।
सक्नु पनि हुन्छ।
एकदम हरियाली दृश्य हेर्न सक्नुहुन्छ हजुरहरूले।
अहिले मजाले बोल्नु सुन्दिनँ। चल्नु पनि फर्केको र
दादा बाइकको चाबी लिनु भएन? ए ओके ओके, मलाई दिनु भएन।
कतिखेर त तिमीलाई दिएको थियो।
ल हाम्रो यो बिन्दवासिनी मन्दिरमा सबैजनालाई स्वागत गर्दछु। हाम्रो यस भ्लगमा सबैजनाले लाइक कमेन्ट सेयर गरेर साथ दिनुहुन्छ भन्ने पक्का आश गरिरहेको छु मैले। एकदम राम्रो छ, हनुमानजी यहाँ हुनुहुन्छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। आजको मौसम एकदम राम्रो छ, यता दृश्यहरू राम्रो छ। माछापुच्छ्रे हिमाल त्यति राम्रोसँग देखिएको छैन आज।
जान लाउनु भयो उहाँहरू चाहिँ। परुवा हेर्न झर्नी। ओ लाखे झिस्किङ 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 लाखे। मेरो छोरी चाहिँ हेर्नु न, मन्दिर आएको दिन नि रिसाउँछिन्। डक्टर सेट किनिदिने रे साथीहरू यसलाई। यतिखेर अलिकति हुन्छ नि, अब डक्टर पनि एकैचोटि किन्ने हो र।
अनि सानो सरकारले
.
कस्तो राम्रो दृश्य, आहा कस्तो मनै लोभाउने दृश्य देखियो यहाँ। आहा कति राम्रो, धेरै राम्रो। आहा स्वर्गमै आयो जस्तो भयो त।
बाबु यो झोला नि एउटा हातले उ गरे हुन्थ्यो मम्मी।
यहाँ हाम्रो हनुमानजी हुनुहुन्छ।
यो
सङ्कट कटे मिटे सब पीरा, जो सुमिरे हनुमत बलवीरा। जय श्री राम।
पहिला उता गणेश भगवान्मा हो क्या।
म एकचोटि सबैजना सर राम्रो दृश्य देखाउन चाहन्छु, हेर्नु होला। कति राम्रो। चिच्याउने होइन के?
हराउँछ के अरे?
पूजाको लागि लाइनमा बस्नुभएको छ। Good good, very good. ओ यहाँ हिमाल देखिसकेको छ, हेर्न सक्नुहुन्छ सबैजनाले। माछापुच्छ्रेको टप चाहिँ यहाँ देखेको छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ छ, यहाँ माछापुच्छ्रे देखिसकेको छ।
दिनु साह्रै दुःख हिँडेर।
बादल छ वरिपरि छ। राज गर्दै हुनुहुन्छ, भगवान्जी हुनुहुन्छ भित्र।
सर हाम्रो रोडल्यान्ड गाँठे सर, हजुरले हात मिलाएको भइहाल्यो त हामी।
कस्तो राम्रो दृश्य देखियो आज, हिमालहरू देखिसक्नु भएको छ।
के गर्नु पर्दैन
श्री बिन्दवासिनी माता की जय। कति धेरै छन् परेवाहरू यहाँ, कति धेरै छन्। यतापट्टि अब मन्दिर पनि देख्न सक्नुहुन्छ, कति राम्रो दृश्य यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो बिन्दवासिनी मन्दिरमा।
गाइजहरू यहाँ चाहिँ बाबा ढोग्न हुन्छ सबैलाई, हेर्नु त।
गरिराख्ने।
एकदम आफ्नो इच्छा आकाङ्क्षा माग्ने पनि यहाँ चलिरहेको छ। र यहाँ हामी यत्रो त्रिशूलको अगाडि छौँ। अब हाम्रो दादा नि गइसक्नु भएको छ आफ्नो इच्छा आकाङ्क्षाको लागि। अब उहाँले के माग्नुहुन्छ त्यो त मलाई थाहा छैन, तर पनि आफ्नो मन शान्तको लागि भगवान्जीसँग आफ्नो प्रार्थना गर्ने एउटा परापूर्व कालदेखि चलिआएको नियमहरू छ, देख्न सक्नुहुन्छ यहाँ।
केही त बोल्नु यति।
पोखरा नै स्वर्ग हो, एकदम राम्रो। हर हर महादेव।
साथीहरू हामी चाहिँ यहाँको पूजा गरेर भ्यायौँ। अब यहाँ पण्डितजीलाई लिएर गएर तल बाइक पूजा गर्नुपर्ने हुन्छ। अनि यत्रो बेल लाग्यो यताउता पूजा गर्दा, अब के गर्ने यस्तै हो। ल अब यहाँबाट भ्याइयो। ल किन ऊ अलि धेरै नबोल है, यताबाट हो पूजा। अलि यता सिधा राख्नु न, होइन?
यहाँ अगाडि गुरुले बनाएको कि
खिचिसकेँ।
यता नजिकबाट देखाउनु न, यताबाट आएर। गुरुले चाहिँ पूजा गरिदिँदै हुनुहुन्छ।
ल पूजा गर्नु।
ल
पूजा गर्नु अनि नरिवल फुटाल्नु।
यहाँ गणेशजीलाई सम्झेर यहाँ आएर बस्दिनुहोस्, मेरो बाइकमा बस्दिनुहोस्, रक्षा गर्नुहोस् भनेर गणेशलाई भन्नुहोस् है। ओम गणानां त्वा गणपतिगो हवामहे, विद्यानां त्वा प्रियपतिगो हवामहे, निधिनां त्वा निधिपतिगो हवामहे। वसो मम अहमजानि गर्भधमा त्वमजासि गर्भधम। यहाँ विश्वकर्मालाई सम्झेर पूजा गर्नुहोस् त। हरि ओम मा स्वस्ति
भाउजूले त आइदिनु न।
वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। लड्डु ल्याउनु भएको छ भने गणेशलाई पूजा गरिदिनुहोस् त।
लड्डु ल्याउनु भयो।
लड्डु त्यहाँ डिक्कीमा, त्यो लड्डु के लड्डु लिएर आउनु त बाबु डिक्कीमा ल्याउनु।
अर्को लड्डु।
आमा चप्पल खोल्नुहोस् है, सुन्नु। साइलेन्सरमा पूजा गर्नु त। अनि डिक्कीमा पूजा गर्नुहोस्। अत्राह भोज्यन्तु विश्वतो तद्धासो अपरितासः। दुईटा ह्यान्डलमा पूजा गर्नु।
भाउजू यो 597बाट फोन आयो, 575बाट।
चाबी राख्नु पूजा गर्नु। रातो मात्रै अबि ल्याएर त्यो त तिमीले
ठिक छ त,
रातो मात्रै त हो नि होइन र, पहेँलो नि हो र, पहेँलोमा छ।
हजुर
ठिक छ दादा।
त्यो त के गर्नु, रातोले गर्ने के गर्नु?
ए
यो फल चढाइदिनुहोस् त।
इलाउनु पनि चढाइदिनु।
यो पनि यहाँ राखिदिनु, अहिले प्रसाद लाउनु त्यो भएर त्यो पनि
छोरीले उ गर्ने हो अहिले टेकेर
त्यो अहिले पछि गरिदिनुहुन्छ।
न्यु बेस्ट
एउटा ध्वजा बाँधिदिनु त हिँड्नु।
सानो गरेर भन्नु दादा।
पछि घर घर पछि आज खोल्न मिलेको मिलेन गुरु यो हुन्छ, खोलेर एउटा तुलसीको बोटमा अथवा राम्रो ठाउँमा राखिदिनु भयो भने
रातो ल्याएको होइन।
अझ राम्रो बाँध्नु लामो
दादा अलिक सानो गरेर भन्नु।
फुल्दैन, फुलेन भरे
डबल गरौँ कि दादा? घुमाउनु नि त्यहीँ घुमाउनु के हो, यता भित्रबाट।
खोलेर एउटा चोखो ठाउँमा राखिदियो हुन्छ होइन, मान्छेहरूमा गएर राखिदिनु लाग्यो शिव मन्दिरमा।
ओए
फाल्थ्यो सबै। यसपालि के गरेर क्यारी हो
अब त्यो गर्नु यो
त्यो डब्बा पनि फालिदेऊ।
लेगाडमा मान्नु न,
बाना घर लगेर म बनाइदिन्छु अर्को बाना,
त्यहाँ भन्दा नि हिँड्दै बाँध्नु भयो
ह्यान्डलमा मान्नु न त। अहिले एकछिन त हो।
ह्यान्डलमा बाँध्ने खास गरी यो
छोटो गरेर बाँध्नु। त्यहाँ होइन के
ठिक छ त्यहाँ, अनि यता त मिल्दैन फेरि।
ह्यान्डलमा बाँधौँ गुरु, ह्यान्डलमा त अल्झिन्छ होला फेरि।
अल्झिन्छ के हो, त्यहीँ भित्र बान्नु न, यहाँ बान्नु कि नत्र?
लेगाडमा बाँध्न लाग्यो। हुन्छ हुन्छ त्यो अघि हो त्यही बाँध्नु, यहीँ बाँधौँ कि है।
अनि पानी नै छैन यहाँ सब।
अँ लेगाडमा बान्नु के, अलिक सानो बनाएर नलत्रियोस् के चलाउँदा अहिले।
अलि यहाँ माथि
एउटाले कता बाँध्नु, एउटाले कता बाँध्नु।
छोटो गरेर बाँध्नु के लामो भयो असजिलो भयो भनेको
हो त्यहीँ हेर्नु न, त्यही 2-3 फन्को हो।
हुन्छ नि। अब बाँध्नु अहिले धुन्छु कि पानी नै छैन नि त्यो आन्टीसँग माग्नुपर्छ त। अघि किनेको ठाउँमा आन्टी धोइदिनु भन त।
ल भयो, हो त्यसरी अहिले फर्किन्न नि त फेरि।
त्यो बत्ती बाल बत्ती नै यहीँ छ, माथि बाल्नु हो, माथि बाल्यो भने उठ्ने हो, धुप्ने हो,
म त यहीँ बाल्ने माथि। ए बालिदिनु त, धुपै हो अहिले बाल्ने।
धुप्ने हो।
पहिला यो बालौँ भने त्यसमा यो खोल्नु त समस्या सलाई।
त्यो बालेपछि यो बाल्न पछि त्यो बाल्यो हुन्छ क्या, यो बालेपछि सबै।
बालिदिनु बालिदिनु दुइटै
घुम्नु यहीँ घुमाउन फेरि। आग्रेयं सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां। ल तिनचोटि घुम्नुहोस् त। ॐ मा धूराति धूर्वधूर्वतं धूर्वघृतं धूर्वजं वयं धूर्वामः देवानामतिवन्तमगो तस्मिगमन् पवृतमन् घृततमन् देवहूतमं धूपम् आघ्रापयामि।
घुम्नु न।
मन्दिर आउँदैन यस्तो रिसाएर लाएर
के गरेर राखिदिनु उता राखिदिउँ, उता उता राखिदिनु।
पवन मन्दिर आउँदैन हेर्नु नि।
हाल्नुहोस् अनि पानी चाहिँ छर्किनुहोस् है पुरै।
फर्किनु बाइकमा।
पर्खनु दादा एकछिनै, म यता जान्छु।
सक्नुहुन्छ भने एकैचोटि उठाउनुहोस् है।
एकैचोटि।
ल ल जानु।
ओम स्वस्ति। अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षः सबाह्याभ्यन्तरः शुचिः। सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु।
तर जुम नगरिकन गर्नु।
जुम छैन।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
अर्को गर्नु न, अर्को यो गर्नु। जुम गर्नु, जुम गर्नु। साथीहरू, मेरो घरको लक्ष्मीको खुट्टाको यहाँ छाप बाइकमा राख्न लाग्छु।
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं।
राम्रो भएछ घरको लक्ष्मी। ल चप्पल लगाऊ, चप्पल लगाऊ।
रङै आमाले एकदम उसारो ल्याएको क्या कडा।
रङ भएन भनेर भनेको भनै गर्नुभयो मेरो बुढाजीले चाहिँ लाउनु। अब बत्ती बाल्ने हो कि काका?
स्टार्ट गर्नुहोस् त भाइ।
स्टार्ट गर्नुभयो।
गर्नु दादा।
कागती फुटाल्ने हो कि ठ्याक्क राखेर।
गर्नुहोस् न हजुर, ढोक गरेर चढ्नुहोस् त बाइकमा।
न्युट्रलमा राख्नु न।
बाइक ढोगेर चढ्नु रे, हेलमेट समाउनु त बाबु एउटा हातले ढोगेर चढ्नु चाहिँ है भयो। हेलमेटै लाएर गर्ने हो।
बसौँ गुरु।
हजुर बस्नुहोस्।
स्ट्यान्ड झार्न पऱ्यो गुरु है।
अँ
यता राखिदिनु न।
हटा हटा, त्यहाँ अगाडि हटा सोयान।
त्यो पछाडि खायो बाबुले खायो नि
सही त ल भयो, त्यहीँ राख्नु, त्यहीँ राख्नु, त्यहीँ राख्नु।
कागती
बस्नु बस्नु,
अँ हो
कागती उस गर्ने होला नि।
पहिला चढ्नु
त्यही, त्यसकै लागि हो कि।
हजुर, म राख्छु।
ठ्याक्क सिधा राख है फेरि।
ठ्याक्कै त्यहाँबाट अलि अलि माथि हकालिदिनु। हो देखेर, हो देखेर, एउटा मात्रै हो, एउटा पछाडि हो।
हट हट
एउटा पछाडि हो, एउटा पछाडि हो।
पछाडिको चक्कामा मुनि राख्यो।
हट, पुड्कियो कि त्यहाँ उस रहेछ कि अप्ठ्यारो रहेछ कि।
ल रेडी 1 2 गो आउनु।
लाइटै ल्याउनु त भन्छ स्ट्यान्ड लाइटमा।
प्रायधामपि दिवः सदा वेति सदा आत्मसम्भवतितमः पितर्भूहरिः प्रजननं सतीरगु सर्वगणदोषस्तये आत्मा सन्प्रजा सन्निलोकसन्यभयसन्यभिः प्रजां बहुलां मे कर्मकाण्डं पयो अस्मत्सुधातः।
हात धोएर आऊ जाऊ, जाऊ सोहीसम्म हात धोएर आऊ, सोहीसम्म हात धोएर आऊ जाऊ, सोही भाइलाई लैजाऊ यता तलबाट हात धुनु जाऊ यताबाट।
हाम्रो दादाले पूजा गरिसक्नु भएको छ आफ्नो बाइकको।
कर्पूरगौरं करुणावतारं संसार।
दादाको सपना पुरा हुँदैछ, अझै सपनाहरू धेरै छन्, त्यो सपनाहरू नि पुरा हुन्छ भन्ने अवश्य भगवान् बिन्दवासिनी साथै हाम्रो पशुपतिनाथसँग म प्रार्थना गर्न चाहन्छु।
हात धोएर आऊ है, जाऊ भाइ
अझै उन्नति प्रगति धेरै हुँदै जाओस्, पितृकुल देउता सबै आफ्नो दाहिने रहिरहन्।
हात धोएर आऊ।
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो वृद्धश्रवाः। श्रीवर्चस्वमायुष्यमारोग्यमाभिधानत् शोभामनं महीयते। धनं धान्यं बहुपुत्रः लाभं शतसंवत्सरं दीर्घमायुः।
ल एकदम राम्रो राम्रो आशीर्वाद दिनुहोस्
ॐ मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशस्तु मित्राभिधानत् शोभामनं महीयते।
हाम्रो भाउजूले।
धनं धान्यं बहुपुत्रलाभं शतसंवत्सरं दीर्घमायुः। मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशस्तु
ल भाउजू
ल्याउने हो कि त्यहाँबाट
मित्राणां।
मेरो गर्नु न, अब यहाँ मेरो लगाइदिनु पर्ने।
त्यो थाल। अब मेरो देवरज्यूको पालो, हामी सबैले टिका लगाइसक्यौँ। छोरा छोरी खै त नि? उताबाट पखालेर ल्याउनु मम्मी। उस लोटा पवनले पखाले हुन्छ, हात नि धुन सक्यो।
यो चाहिँ सबैले आफ्नो
छोरा छोरीलाई लगाइदिनु, रोक्नु है। अँ दिन्छु म। सुहान सोहीले पनि टिका लगाइदिनुहुन्छ कि भनेर हो क्या अरे।
हो नानी।
आऊ टिका लाउन, टिका लाउन।
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
ल अलि त आउँछु है त्यहाँ अङ्कललाई।
अहिले हामी नाचेको नाचै भयो। सोइन आऊ भयो ल, म टिका लगाइदिनु पवन, टिका लगाइदिनु।
अलि तान्दैन भाइ पछाडि। अलि त आऊ, अलि त आऊ। बुवाले।
म देखेर
अबिर मात्र
ॐ नमो ब्राह्मण देवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
लौ त बाबु, यिनीहरू समाउनु, म पर्स खोल्छु। लौ यो नि समाउनु, यो नि समाउनु। यो
ल अब हाम्रो यो बाइकको पूजा कार्यक्रम आज यहीँ समाप्त भइसकेको छ।
दादाको एकदम समाप्त भइसकेको छ। सो अब दादाको आज बर्थडे होइन। ल हालिदेऊ छोरो, देऊ ल, उता देऊ, उता देऊ। यता हालिदिनु नि भाउजू हजुरले नि।
बच्चालाई के थाहा हुन्छ?
अझै अरे। ल भाउजू हजुरले हाल्दा न दादाको उस गर्दै उता उता नि दिनु। उ के उता नि उहीँसम्म हो क्या, हो त्यहाँसम्म उहाँलाई नि दिनु। अँ। ल मैले चलाउनु गइरहेको छ बाइक लिएर जाँदा।
बुलेट बाइकमा बस्न झगडा गरे छन् साथीहरू। छैन पर्दैन त्यत्रो, बाबुले त्यत्रो जान अहिले केही। आऊ शान्तिमा यता बस अहिले। हामी धोएर बस्ने हो कि रङ लाग्छ।
कलर लाग्छ सबै, त्यही भएर त हो नि।
हेर्नुहोस्, आऊ अब हामी यहाँ बस्ने अहिले उतै ऊ बस्नु बस्नु।
बसेर जानु त छिटो।
रोक्न सँगै जाउँला। बाबु हेर्नु त पवन गाडी आयो, स्कुटरमा बसाल्नु त यसलाई। ल जान्छौँ, ढिलो भइसक्यो, 9 बज्न लागिसक्यो साथीहरू। स्कुल जान्न भनेर कल गरे रोइरहेका साथीहरू मेरो छोरा। अब हामी डाइरेक्ट घर। साथीहरू म चाहिँ घर आएर नि खानासाना पकाएर खाइखुइ गरिसकेँ, भिडियो चाहिँ बनाउन पाइनँ। अनि आज चाहिँ मैले मेरो बुढो बर्थडे त बर्थडे पनि हो, अनि तर दर खुवाउन बोलाउने भन्ने कुरो गरिरहेको थिएँ। आज मेसो मिल्यो, दर पनि खुवाउन बोलाइरहेको छु दिदीहरूलाई। अनि मैले चाहिँ यहाँ प्राउन फुराएर राखिसकेँ, त्यहाँ पापड, अब यहाँ काँक्रा काट्न लाग्छु। मासु पनि ल्याएर फ्रिजमा राखिसकेँ साथीहरू। अब चाहिँ मजाले कटिङ गर्नुपर्ने हुन्छ। अनि बेलुका दर party plus birthday party, birthday party plus दर पार्टी हुने भयो साथीहरू। मम्मीले चाहिँ भाँडासाँडा धोइदिइसक्नु भयो, हल्का फुल्का मम्मीले नि हेल्प गर्दै हुनुहुन्छ। अनि मैले चाहिँ अब छिटो छिटो पकाउनु नै यहाँ कटकुट गरेर राखेर घर सफा गरेर अनि तल पनि काम छ, तल जान्छु साथीहरू, देखाउँदै गर्छु हजुरहरूलाई। हामी चाहिँ अब बुढा र बुढी मिलेर केक अर्डर गर्न जान लाग्छौँ। केक अर्डर गरेर अनि उताबाट बलुनहरू नि लिएर आउनुपर्ने हुन्छ। मम्मी र बाबु चाहिँ यहाँ दोकान कुर्दै बस्नुभयो। अनि केटकेटी नै आउने बेला भइसक्यो, अब 3 बजे 10-15 मिनटपछि लिएर आउने। जान्छौँ साथीहरू। हेर्दा हेर्दा यस्तरी एक्सिडेन्ट भएर उहाँको औँला त यस्तरी सुन्ने नि, मैले छिटो छिटो कपडा ल्याएर टालिदिएको, मेरो हातमै ब्लड लाखा यस्तरी यो औँलामा काट्यो कि कसरी काट्यो भाइ। सुन्ने हेर्नु न यस्तरी। आइपुगेँ काठमाडौँ बेकरी, फेभरेट। रेडिमेडै रहेछ, डिजाइनवाला होइन, यस्तै भए हुन्छ, रेडिमेड नै रहेछ। होइन अर्डर गर्नु पर्दैन रहेछ, म यहाँ अहिले भनेर जान्छु, बेलुका लिन आउँला कि। बहिनी कति कति हो र यिनीहरूलाई? ए जति दिनु ल। यो यहीँ छोडिदिनु के? ए ल, यो चाहिँ अहिले यहीँ राख्न भने बुकिङ गरेर बेलुका लाने, यहाँ घरमा फ्रिजमा ठाउँ छैन।
भन्नु त P
A W A N.
मेरो चाहिँ बुढोको पसलमा काम आयो, अनि त्यही भएर म चाहिँ यहाँ मारवाडीमा हल्का बच्चाहरूलाई खाजाहरू लिइदिन्छु, अनि त्यहाँ झुरझुरहरू पनि लिन जानुपर्ने हो, त्यहीँ जान्छु। बुढा चाहिँ यतै हिँड्दै गर भन्दै हुनुहुन्छ साथीहरू। म चाहिँ यहाँ महेन्द्र पुलबाट यता चिप्ले ढुङ्गा जाँदैछु। म चाहिँ मारवाडी आइसकेँ, बिल लिएर बाहिर वेट गरेर लिन पर्ने हुन्छ। आइसक्नु साथीहरू, बल्ल मेरो पालो आयो।
चाहिँ घिउमा बन्छ जेरी चाहिँ, शुद्ध देशी घिउ। यहाँ छन् जोर जोर सोर जोर सब किन्यौँ। एउटा औँठी
छिटो हाम्रो थोरै सामान हेर्दै
झन् चमक सबै यो पनि किनिसकेँ मैले। यो चाहिँ सबै पाइन्छ। साथीहरू, मैले चाहिँ यहाँ मासु पकाउँदैछु। मासु यहाँ ग्यासमा पानी निस्केर बोइलर कुखुराको फेरि यति पकाउँदैछु। यहाँ यस्तो गर्मी भइरहेछ, हेर्नु न यो चुला के भएको खै, भाँडै कालो गरिदियो है ग्यासले। यस्तो रातो बल्छ र साथीहरू यो घट्टे चुलो। साथीहरू, म चाहिँ यहाँ अब खानासाना पकाएर सबै यो सर्लक्क बनाउन लाग्यो। अनि हाम्रो बुइनी चाहिँ क्यामराम्यान छिन्। बुइनीलाई चाहिँ उता बलुनहरू हल्का फुल्का डेकोरेसन गरिदिउँ, केटकेटी खुसी हुन्छन् नि त। मेरो बुढालाई चाहिँ इन्ट्रेस्ट लाग्दैन, त्यही पनि हाम्रो लागि भयो नि, केटकेटीको लागि भयो नि हल्का फुल्का। देखाइदेऊ जाऊ गोरा कान्छा।
सोयान। यहाँ चाहिँ मैले डेकोरेसन गरेँ। अनि दिदी चाहिँ उतापट्टि काम गर्दै हुनुहुन्छ। सोयान, सोयान बेबी, सोयान बेबी र मम्मीले चाहिँ डेकोरेसन गरेको हो कि होइन बेबी? हो। दिदी चाहिँ काम गर्दै हुनुहुन्छ। आमा सोही खुवाए।
सम्धिनलाई मैले दरखाना बोलाएको, सम्धिनी आइसक्नु भयो कोसेली पात बोकेर। अब म यहाँ सम्धिनलाई खाना हालिदिनु ला हो। बुइनी केटकेटीले खाना खाँदैछन्। अहिले खानासाना खुवाएर अनि बल्ल केक काट्ने भनेर पहिला यहाँ पवन मेरो बुढो फ्रेस हुन जानुभयो नि त, ढिलो भयो पसलबाट आउँदा। अनि यहाँ सबै खुवाउँदैछु। अनि अझै आउँदै हुनुहुन्छ दिदीहरू। पहिला केटकेटीलाई उम्काइदिउँ भनेर एउटा केटकेटीलाई घरै लैदिउँ, एउटा आउँदैछन्, दुई तिनवटाले यहाँ खाँदैछन्। यहाँ कोहीलाई भात खाऊ भनेको अहिले नखाने रे। भात होइन गाइस, पुलाउ रे के, मैले पकाएको पुलाउ। हाम्रो चाहिँ यहाँ केटकेटी रमाइलो इन्जोय गरिरहन् बाहिर। के हो यो? हँ? ए अँ एकछिन। सबै बर्थडे भयो यता, अब केक काट्ने 9 बज्न लागिसक्यो साथीहरू।
बर्थडे बोयको फेस यहाँ छ यी।
घिउ लगाएको हो।
घरमा बस्दा कस्तो लाग्ने, होटलमा गएर गरेको।
आँखा एकदम ढुक्क।
मैले यता आएको मसँग।
केकमा नहाल है, केकमा नहाल।
पार्दिनँ के?
सधैँको पालि पार्छु, आज नपार ल।
यता उडाइदेऊ न।
आउनु न भित्र विवेक खै।
हेलो दाई, आमा।
ल है त, ल है त, ल ल ल ल ल ल।
के विवाह जस्तो नाटकै हो भन्ने जस्तो भएन।
ओइ, मुखमा थुन्दैन सोयु। त्यहीँ ऊबाट गरे भए त दिदी, त्यहाँबाट गरे भए त।
केकमा पर्छ ल उही। लौ त।
हालत पत्ली। हेलो।
सब यहाँ सेतै सेतै भइसक्यो नि आमाको हालत।
दाइले टाउकोभरि गरिदिनु भयो, दाइको काम छैन साथीहरू।
आँची मगेर माग्नु अरे।
दाइ, कुन बेलामा टाउको लाग्यो?
के गरेको?
भयो भयो।
हो, निभाउने होइन, निभाउने होइन।
ल ठिक छ।
सही हो, ननिभाउनु, गुड।
ल, ह्याप्पी बर्थडे।
ल काट है ल।
क्यान्डल ननिभाउने रे, ठुलो मान्छेले भनेको नि मान्न पर्छ। अब हामी चाहिँ पार्ने।
ल ल ल, पार्ने पार्ने।
ल है त साथीहरू, अब भनेपछि ठुलो मान्छेले
ड्याड।
आजबाट मेरो बुढो 30 वर्ष।
Happy
5 minute खिच्यो।
थोरै थोरै हाल्न पर्छ फेरि जानु।
त्यो मोबाइलहरू त है।
टिका सिका लागिन मैले।
ए, यिनीहरू।
अब यो
बर्थडे सकेको अवस्था दाइ।
खुवाइदिनु न, नगर न। बाट आएको बहिनीहरूले चाहिँ बल्ल खान लाउनु भयो साथीहरू। कोठाको छेउकै बहिनीहरू पनि टाढाबाट आएको जस्ता छ नि, बल्ल लास्टमा खाँदैछन्। जुठा भाँडा धोएर सहयोग गर्दैछन्। मैले प्लाम खाँदैछु साथीहरू।